तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत आहाले 2 मा छौँ। उत्तराखण्ड सार्वजनिक कबीर मठको यज्ञ भवन नामघरको शिलान्यास भदौ पूर्णिमाको साइत परेर उत्तराखण्ड सार्वजनिक कबीर मठका गुरुदेव महन्त भक्तदास साहेबको बाहुलीबाट करकमलबाट गरे तापनि आज फेरि यसरी यो 21 सेप्टेम्बरको दिनदेखि यस यज्ञ भवनलाई बनाउनु पर्छ भनेर यसरी यो ग्राउन्ड खार्ने कार्य भइरहेको छ। यो जेसिबी लगाइरहेको छ र यो जेसिबी लगाउने यसरी कार्य भइरहेको छ र हामी यहाँ उत्तराखण्ड सार्वजनिक कबीर मठका पदाधिकारीहरू पनि फ्रेममा हामी देख्दैछौँ। आजदेखि यो शुभारम्भ भएको छ। यो एउटा इतिहास बन्न जान्छ, किनभने उत्तराखण्ड सार्वजनिक कबीर मठ र उत्तराखण्ड कबीर धर्म मठ भनेको यो गोरुबथानको मात्र होइन, यो नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, डुवर्स, बिद्देङ, कालेबुङ सम्पूर्ण जति पनि साधु सन्तहरू छन् उहाँहरूका हुन्। यो उत्तराखण्ड कबीर सार्वजनिक मठ अनि उत्तराखण्ड कबीर धर्म मठ यसरी यो तपाईँहरूलाई हामी देखाउँदैछौँ। यहाँ एउटा यज्ञ भवन बनिन्छ। झन्डै 1 करोडको छेउमा इन्जिनियरले एउटा इस्टिमेट गरेपछि यो बनिन लागेको छ। तपाईँहरूलाई म पछि बनिँदै गरेको म दृश्यहरू पनि देखाउँछु, किनभनेदेखि यो गोरुबथानको एउटा ऐतिहासिक यज्ञ भवन बनिन गइरहेको छ। यो उत्तराखण्ड सार्वजनिक कबीर मठको मात्र नभएर सम्पूर्णको हो, यो सम्पूर्ण गोरुबथानको निम्ति बनिँदैछ भन्दा दुई मत नहोला, किनभने यो यसले भोलिको दिनमा गोरुबथानलाई अझ सुनमा सुगन्ध थप्न जान्छन्। यसरी जेसिबी लगाउने यसरी यो कार्य भइरहेको छ। तपाईँहरूलाई म यसरी यो रेकर्डेड प्रसारण देखाइरहेको छु। म लाइभ प्रसारण गरेको छुइनँ, किनभने यो नेटवर्कको प्रब्लमले गर्दा तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। यो निकै ठुलो बनिन्छन्, यसको साइज के कति छ यसका म पदाधिकारीहरू मसँग सोध्ने म प्रयास गर्नेछु। घरिघरि बिचमा काटिँदैछ भने त्यसको निम्ति म क्षमा पनि चाहन्छु। किन यज्ञ भवन बनाउन जरुरी परे त? यो उत्तराखण्ड सार्वजनिक मठको यो नामघर तपाईँलाई म यसरी देखाइरहेको छु। एकदमै सानो भयो, समयले दिनदिनै भक्तजनहरू बढ्दै गएका छन्, तर यो एकदमै सानो भएकोले अब यज्ञ भवन ठुलो बनाउन पर्छ भनेर धेरै वर्षदेखि यो सरसल्लाह भए तापनि 2025 को भदौ पूर्णिमाको साइत पारेर जुन यज्ञ भवनको शिलान्यास महन्त भक्तदास साहेबको करकमलबाट भएपछि आजदेखि यो खन्ने कार्य भएको म तपाईँहरूलाई अघिबाटै देखाइसकेको छु। यो तपाईँहरूलाई पुरानो नभनौँ, यो ऐतिहासिक यहाँ हामी सुन्दैछौँ सार्वजनिक मठका पदाधिकारीहरूले यसलाई एउटा संरक्षण गरेर राख्नुपर्छ भनेर उहाँहरूको सोच छ। यसलाई म्युजियम जस्तो बनाएर राख्नुपर्छ भनेर उहाँहरूको भनाइ छ। हेर्नुहोस्, यो एउटा सानो भएकोले अब ठुलो बनाउनुपर्छ भनेर सम्पूर्ण उत्तराखण्डका जति पनि कबीर पन्थका भक्तजनहरू छन् उहाँहरूको सल्लाह मुताबिक आजदेखि भने यो खन्ने कार्य, जेसिबी लगाउने कार्य यसरी भइरहेको छ। तपाईँलाई म यो रेकर्डेड प्रसारण यसरी देखाइरहेको छु। मैले अघि पनि भने यज्ञ भवनका पदाधिकारीहरूसँग म केही कुराकानी गर्नेछु, के कतिको बजेट हुन्छन् यो तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। यो कहाँ छ त भन्दा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत आहाले 2 मा छ। मैले अघिबाट पनि भनेको छु र धेरै कार्यक्रम हामीले नमस्ते गोरुबथान च्यानल मार्फत उत्तराखण्ड सार्वजनिक कबीर मठ अनि उत्तराखण्ड कबीर धर्म मठको हामीले देखाइसकेको छौँ। सायद पहिलो च्यानल होला उत्तराखण्ड सार्वजनिक कबीर मठ अनि उत्तराखण्ड कबीर धर्म मठको जुन कार्यक्रमहरू हुन्छ, जेठ पूर्णिमा, भदौ पूर्णिमा र अन्य कार्यक्रमहरू हुन्छ। नमस्ते गोरुबथान च्यानलले होला सायद पहिलोपल्ट हामीले प्रसारण गरेको, सायद साहेबको कृपा र आशीर्वादले नै गर्दा होला नमस्ते गोरुबथान च्यानल एकमात्र गोरुबथानको च्यानल हो।
गोरुबथानमा मात्र नभएर गोरुबथानको सम्पूर्ण 43, 44, 45 कालेबुङ, दार्जिलिङ, मिरिक लगायत हामी कलकत्ता, डिगा, झारखण्ड, नेपाल, भुटान अनि आसाम, शिलङमा गएर एउटा नमस्ते गोरुबथान च्यानलले खबर बनाउने मौका पाएको छ र तपाईँहरूको माया अनि स्नेह पनि हो। जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूको माया अनि स्नेह र शुभेच्छा र आशीर्वादले गर्दा पनि यसरी यो हामी बाहिर जाने एउटा मौका पाएको हौँ। हाम्रो युट्युबमा पनि छ, तपाईँहरूले सब्सक्राइब गरिराख्नु भएको छ, धेरैले फलो पनि गरिराख्नु भएको छ र तपाईँहरूलाई म एकदमै अन्तर्हृदयबाट धन्यवाद पनि म दिन चाहन्छु। विष्णु साहेब, स्वागत छ। विशेष यो उत्तराखण्ड सार्वजनिक कबीर मठले किन चाहिँ यज्ञ भवन बनाउन जरुरी पऱ्यो त?
हजुर, विशेष यो यज्ञ भवन बनाउनुको जरुरी चाहिँ के भनेदेखिलाई अब अहिलेको जुन जनसङ्ख्या अनुसार अनुरूप हामीलाई जस्तो हाम्रो यो नामघर जुन भवन छ एकदमै साँघुरो भयो, त्यस कारणले गर्दाखेरि हामीले एउटा यज्ञ भवन बनाउने एउटा जरुरत छ। किनभने अहिलेको बढ्दो जनसङ्ख्या र आउने भावी पिँढी भविष्यलाई हेर्दाखेरि एकदमै आवश्यकता भएको कारणले गर्दाखेरि आज हामीले यो एउटा यज्ञ भवनलाई आज सुरुवात गरिरहेका छौँ। अब विशेष यो हाम्रो कबीरपन्थीको मूल भनौँ न एउटा कबीरपन्थलाई एउटा बचाउने यो एउटा मन्दिर, यही माध्यमबाट आज हामीले यो पन्थ पाएका छौँ। यो पन्थको माध्यमबाट हामीले गुरु पाएका छौँ र यो एउटा महत्त्वपूर्ण एउटा यज्ञ भवन बनाउनुको उद्देश्य चाहिँ भविष्यमा आउने हाम्रो भावी पिँढी चाहिँ यो आफ्नो कबीरपन्थीलाई चाहिँ बुझेर होइन उहाँहरूको जीवनमा कल्याण होस् भन्ने एउटा उद्देश्य लिएर आज यो यज्ञ भवन हामीले बनाउनु एउटा सुरुवात गरेका छौँ। र अरू त यहाँनिर
सुन्नुहोस् न, कति वर्षमा पुरा गर्ने एउटा सोच राख्नु भएको छ?
हामीले मोटामोटी यहाँनिर सबैको सहमत अनुसार अब मन मिल्यो भने त्यत्रो लामो समय त लाग्दैन र पनि हामीले मोटामोटी 2-2.5 वर्षको एउटा टार्गेट गरेका छौँ। यसमा हामी सबै सन्त समाजको यदि मन मिल्यो भनेदेखिलाई हामीले यसलाई छिटै नै पनि तयार गर्न सक्छौँ र पनि हामीले मोटामोटी यसलाई 2-2.5 वर्षसम्ममा चाहिँ अब एउटा यहाँनिर पूजाको स्थान होइन पूजा हुनेसम्म चाहिँ एउटा बनाइन्छ भनेर एउटा अब सुरुवात गरिएको छ। अब के कसो हुन्छ यो एउटा
मैले देख्नमा आएको 91 लाखदेखि माथिको बजेट बनिएको छ, जुन इन्जिनियरले नक्सा बनेको छ, सायद त्यतिमा पुरा हुँदैन होला।
हजुर
91 लाखले दुई तला कि एक तलाको निम्ति त्यो बजेट बनाइएको छ?
यो चाहिँ दुई तलाको हो, तर हामीलाई यो एउटा यस्तो के छ भनेदेखिलाई मोटामोटी हामीले यो कम्प्लिटको एउटा बजेट हो। यसमा हामीले सम्पूर्ण सन्त समाज मिलेर यसमा हामीले एउटा श्रमदान एउटाले पनि हामीले त्यसलाई धेरै कभर गर्छौँ र जति त्यो एमाउन्टले चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने चाहिँ जहाँसम्म एउटा आत्मविश्वास छ। यहाँनिर सबै लागि पस्यौँ भनेदेखिलाई यहाँ हामीले श्रमदान सबै थुमथुमबाट हाम्रो युवाहरूलाई एकदम यो विषयमा हामीले जानकारी गराउँछौँ र युवाहरू पनि यहाँनिर सक्दो जति पनि मिस्त्री छोडेर अन्य हामीले हेल्पर कामहरू चाहिँ हामी युवाहरूबाट पनि यहाँनिर केही सेवा गर्छौँ भनेर हामीलाई एउटा सरसल्लाह उहाँहरूबाट पनि हामीले पाएका छौँ र त्यही मुताबिक हामीलाई त्यो 91मा चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्ने एउटा आशा चाहिँ हामीले राखेको छौँ।
विशेष सुन्नुहोस् न, कति बाई कतिको बनिन्छ तपाईँले?
यहाँनिर हामीले अहिलेसम्म 80 बाई 55 त्यतिको हामीले नापजोक गरेका छौँ र त्यही जग्गा अलिकति नपुग्नेले गर्दाखेरि आज हामीले जेसिबी लगाएर अलिकति यसलाई बढाउने काम यहाँनिर ग्राउन्ड लेभल चाहिँ बढाउने कामहरू गरिरहेका छौँ। अब हामीले यहाँनिर खासै चाहिँ हामीले 80 बाई 55 हो।
विशेष सुन्नुहोस् न, अब टोटल उत्तराखण्डमा सार्वजनिक मठका भक्तजनहरू कति रहेको छ? तपाईँ एउटा मण्डली पनि हुनुहुन्छ, अन्दाज गर्दाखेरि।
मोटामोटी हामीले यहाँनिर अब जनगणनाको हिसाबमा भन्दा धेरै नै छ, तर पनि हामीले यहाँ 400 450 घरदेखि माथि नै छ होइन। 450 घर चाहिँ हामीले मोटामोटी एउटा हिसाब गरेको छौँ र कति जग्गा हामीलाई थुमथुमको पुरा क्लियर हामीले त्यसको डाटाहरू पाएका छैनौँ र पनि 400 घरदेखि चाहिँ माथि नै छ। यो सार्वजनिक अब हाम्रो समाजभित्रको
विष्णु साहेब सुन्नुहोस् न, यो बजेट उत्तराखण्ड सार्वजनिक कबीर मठका भक्तजनहरूको आफ्नो गोजीबाट नै लगाइन्छ कि कतै पार्टी सार्टी के गरेर यसलाई योपालि निर्माण गर्ने सोच राख्नुभएको?
जहाँसम्म छ यो चाहिँ हामीले आफ्नै हिसाबले, किनभने आफ्नो मन्दिर हो, हामीले अन्यलाई किनभने अन्य र मन्दिर र हाम्रो कबीरपन्थीमा अलिक भिन्नता छ। हामीले आफ्नो मन्दिरलाई हामीले भर्सक हामीले आफैले नै आफ्नै योगदान आफ्नै सहयोगले निर्माण गर्न चाहेका छौँ। त्यसमा अब अन्य हामीले अब कहीँबाट अनुदान पाइयो भने पनि त्यसलाई हामीले स्वीकार्य छ, तर हामीले कुनै पनि अब अहिलेसम्म सरकारी तौरमा हामीले कहीँ पनि यस्तो स्किमहरू हामीले केही हालेका छैनौँ। यो चाहिँ भर्सक चाहिँ हामी आफ्नै योगदान आफ्नै होइन अब माध्यमबाट यो निर्माण गर्ने एउटा कोसिस चाहिँ गरिरहेका छौँ। यसमा हामी कहीँबाट सहयोग पायौँ भने एकदमै स्वीकार्य छ यसलाई।
सुन्नुहोस् न, उत्तराखण्ड सार्वजनिक कबीर मठका भक्तजनहरूलाई यज्ञ भवनको तपाईँ सभापतिको हैसियतले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, जति पनि साहेब माई साहेबहरू हुनुहुन्छ?
अब सम्पूर्ण हामी जति पनि छौँ कबीरपन्थी, हामीले हाम्रो मन्दिरलाई, हाम्रो यज्ञ भवनलाई एकदमै हाम्रो पछि भावी पिँढीलाई सम्झेर भए पनि यो यज्ञ भवनलाई चाहिँ एकदम खुसी साथ रमाएर होइन, एउटा आनन्दमय जसरी हामीले एउटा साहेबको एउटा यज्ञ स्थल बनाइँदैछ भनेदेखिलाई सबैलाई अब मेरो आफ्नो तर्फबाट सम्पूर्ण होइन सन्त समाजको साहेब माई साहेबहरूलाई मेरो अनुरोध बन्दै के छ भनेदेखिलाई हामीले यो यज्ञ भवनलाई रमाई रमाइकन बनाउन सकौँ होइन, किनभने भावी पिँढी सम्हाल्ने बचाउने यही माध्यम हो, यही मन्दिर माध्यम हो र यसलाई चाहिँ हामी सबैले नै यो कुरो सोचेर चाहिँ सबैले यसमा सहमत दिनुहुन्छ भनेर आशा पनि छ र दिइराख्नु पनि भएको छ।
आजदेखि जेसिबी लाउनु सुरु भएको छ विष्णु साहेब, यो काम जेसिबी जस्तो लगाइन्छ नि शुभारम्भ भइहाल्छ?
हजुर, अब यो हामीले यो ग्राउन्ड लेभल गरेपछि हामी लगत्तै हामी मिस्त्रीलाई बोलाएर यहाँनिर नापजोख गरेर हामीले यसको स्टार्टिङ पनि गरिहाल्ने नै हामीले तय गरेका छौँ।
कति छिटै नै?
अब छिटै नै हामीले जहाँसम्म अब गर्ने सोचिरहेका छौँ। यो ग्राउन्ड लेभल पहिला भइसकेपछि चाहिँ हामीले यसलाई मिस्त्री लिएर नापजोख गरेर स्टार्ट गर्ने हामीले एकदम चासो गरेका छौँ।
हुन्छ, धन्यवाद। विशेष हामी यज्ञ भवनका सभापति, यज्ञ भवन निर्माण समितिका सभापति विष्णु राईसँग कुराकानी गरेका छौँ। अब यो चाँडै नै बनिनेछ र यो उत्तराखण्ड सार्वजनिक कबीर मठको एउटा ऐतिहासिक भवन, यो जति पनि उत्तराखण्ड सार्वजनिक कबीर मठको मात्र नभएर उत्तराखण्ड कबीर धर्ममठ र गोरुबथानको निम्ति यो एउटा बनिँदै गएको यो यज्ञ भवन, यो ऐतिहासिक भवनको आज शुभारम्भ भएको छ र अब लगातार रूपमा यसरी यो बनिनेछ भन्ने म उहाँले दिएका छन्। किनभने जसरी अब यो जेसिबी लगाएपछि यो काम शुभारम्भ हुन्छ, यो तल्लोपट्टिको पनि हामी यो आश्रम देखाउँदैछौँ। पछाडि गएर सत्सङ्ग र सुत्नको निम्ति यो एउटा हल बनाइएको छ, यो पनि तपाईँहरूलाई मैले यसरी म देखाइरहेको छु। र जति पनि उत्तराखण्ड सार्वजनिक कबीर मठका सम्पूर्ण पदाधिकारीहरूलाई नमस्ते गोरुबथान परिवारको पक्षबाट म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। यो एउटा ऐतिहासिक यज्ञ भवनको शुभारम्भ अब भइसकेको छ। भदौ पूर्णिमाको साइत पारेर यो शुभारम्भ र यो शिलान्यास गरेको यो कार्यक्रम आजबाट भने यसरी यो शुभारम्भ यसरी भइसकेको छ। र हजुरहरूलाई म लगातार यो कसरी यो बनिँदै जानेछ म तपाईँहरूलाई पछि गएर फेरि नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई म अपडेट दिनेछु भन्दै अहिलेलाई भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।